यो क्वेसनमा हामीलाई a simple supported rectangular beam 200 mm into 500 mm of 3.6 meter span भन्नाले एउटा रेक्ट्याङ्गुलर बिमको डाइमेन्सन डेप्थ 500 mm दिएको छ, 500 mm र ब्रेथ 200 mm दिएको छ। अनि वेट भनेको हाम्रो कति दिएछ? वेट is equal to 280 KG दिएछ। यसलाई म न्युटनमा लान्छु। 280 into 9.81 is equal to, यसको इन्टु गरिसकेपछि यसको भ्यालु आउँछ 2746.8 न्युटन। अनि डाइमेन्सन बिमको हो अनि वेट दिएको छ, मैले यहाँ लेखिदिएँ कति, 2746.8 न्युटन। अनि अझै के दिएको छ हामीलाई? ई दिएको छ, मोडुलस अफ इलास्टिसिटी 20 होला, यो 20, 200 नै होला, 200 जिपिए, 200 जिपिए। अब यो क्वेसनमा हामीलाई एउटा बिममा सेन्ट्रलमा एउटा मिड स्प्यानमा ठ्याक्कै हामीलाई यतिको न्युटन वेट लागेछ र यो क्वेसनमा के क्यालकुलेट गर्नु भनेको छ हामीलाई? Calculate the strain energy due to shear and bending भनेको छ। पहिलाको क्वेसनमा हामीलाई भन्थ्यो, सोध्थ्यो कि डिफ्लेक्सन कति हुन्छ र स्ट्रेसहरू कति डेभलप हुन्छ भनेको, त्यो म्याक्सिमम स्ट्रेस कति डेभलप हुन्छ त्यो क्यालकुलेट गर्नु भन्थ्यो। तर यो क्वेसनमा के भनेको छ भने हामीलाई calculate the strain energy due to the shear and bending। यसको फर्मुला हुन्छ, हामीलाई फर्मुला जाने भने अलिक सजिलो हुन्छ। Strain energy due to shear, अनि त्यसपछि सेकेन्डमा के क्यालकुलेट गर्नु भने हामीलाई स्ट्रेन एनर्जी, यता strain energy due to bending। यो फर्स्ट पार्टको लागि हामीलाई यता होला हेर्नु, strain energy due to shear force and strain energy to bending force, bending मोमेन्टको लागि फर्मुला छ हामीसँग के? सेयरको लागि हाम्रो के छ? K times integration V square by 2 GA dot dx छ। मोमेन्टको लागि के छ? मोमेन्टको लागि, बेन्डिङ मोमेन्टको लागि M square by 2 EA, integration एमएक्सको square by 2 EI dot dx। यसमा यो भी भनेको के हो? भी भनेको हामीलाई रियाक्सन, यो पोइन्टमा आरए र आरबीमा कतिको रियाक्सन लागिरहेछ, रियाक्सन फोर्स लागिरहेछ, त्यो हो भी, भी स्क्वायर भी। अनि त्यसपछि यो जी भनेको हामीले एरिया, ए भनेको त हाम्रो डाइमेन्सन भइहाल्यो भन्नाले area of rectangular beam। अनि त्यसपछि जी भनेको सेयर मोडुलस हो। सेयर मोडुलसको लागि हामीलाई दिएको होला यहाँ क्वेसनमा, सेयर मोडुलस दिएको छैन हामीलाई, ई दिएको छ, मोडुलस अफ इलास्टिसिटी र पोइजन रेसियो दिएको छ 0.2। यो दुइटै इक्वेसनलाई हामीले त्यो रिलेसन गरेर हामीले जी निकाल्नुपर्छ। यसमा डाइरेक्ट क्वेसनमा जी दिएको छैन, तर कुनै कुनै क्वेसनहरूमा जस्तै पूर्वाञ्चलको 2019को क्वेसनमा जीको भ्यालु दिएको छ। त यो पनि 2019कै जस्तै हो, तर ठ्याक्कै अलि थोरै जीको भ्यालु क्यालकुलेट गर्नुपर्छ। यसमा एउटा रिलेसन छ त्यहाँबाट, र त्यो रिलेसन भनेको E equal to 2 G 1 plus Poisson ratio हो। र जी इक्वल टु कति भयो हाम्रो? यतापट्टि ई गयो होइन, E by 2 1 plus Poisson ratio। E भनेको 200 into 10 the power 9 by 2 into 1 plus 0.2। Poisson रेसियोको value कति? 0.2 छ नि माथि, 0.2। यो क्यालकुलेसन गरेपछि यसको भ्यालु आउँछ कति? 8.33 into 10 the power 10 newton per mm square। अब हामीलाई यो निकाल्नुपर्छ फर्स्टमा shear stress due to shear, strain energy due to shear। Strain energy due to shear भनेको फर्मुला हामीसँग K V square by 2 GA dot dx। V भनेको कुन हो? भी भनेको के हो? Reaction support force. RA र आरबी दुइटैलाई युज गरेर हामीले त्यो एनर्जी स्टोर निकाल्न सक्छौँ। र यसको आरए भनेको र आरबी भनेको कति हुन्छ? यो मिड स्प्यानमा लागिरहेछ, बिमको यदि मिड स्प्यानमा वेट लागिरहेछ भने आरए सपोर्ट रियाक्सन दुइटैमा हाफ हुन्छ भन्नाले डब्लु बाई टू हुन्छ। यता पनि के हुन्छ? डब्लु बाई टू।
र यसको भ्यालु हुन्छ कति? 1373.4 न्युटन। र यताको पनि सेम नै हुन्छ, 1373.4 न्युटन। त्यसपछि यो पोइन्टलाई हामी ए मानौँ, यसलाई म सी मान्छु र यसलाई म बी मान्छु। अब के इन्टिग्रेसन कहाँदेखि कहाँसम्म? ए टु सीबाट, ए टु सीसम्म RA square by 2 GA dx plus K times सीदेखि बीसम्म, सीदेखि बीसम्म रियाक्सन कति हो यसको? RB square by 2 GA dot dx। अब यो हेर्नु त, यहाँ आरए र आरबीको दुवैको भ्यालु के छ? सेम छ हाम्रो। त्यही भएर यसलाई मैले टु टाइम्स पनि लेख्न सकिन्छ। र अर्को कुरा के हो, यहाँ लोवर लिमिट र अप्पर लिमिट र यताको पनि लोवर लिमिट र अप्पर लिमिट सेम छ। कसरी? जस्तै यसको यहाँदेखि यहाँसम्म यसको मिड स्प्यानको भ्यालु कति हुन्छ? 1.8 मिटर। यसको टोटल हामीलाई दिएको छ 3.6 meter, 6.3 meter span। त्यसको हाफ भनेको 1.8, यता पनि कति भयो? 1.8। यदि मैले यहाँदेखि यहाँसम्म लियो भने, मैले ओरिजिन एलाई माने भने यो जिरो हुन्छ र यतादेखि यहाँसम्म भ्यालु कति हुन्छ? 1.3, 1.8 हुन्छ। भन्नाले मैले जिरोदेखि 1.8सम्म गरेँ एदेखि सीसम्मको लागि र सीदेखि बीसम्मको लागि। सीदेखि बीसम्मको लागि मैले बीलाई ओरिजिन मान्छु भने यो पोइन्टलाई म जिरो मान्न सक्छु र यहाँदेखि यहाँसम्मलाई मैले के मान्न सक्छु? 1.8। त्यही भएर यहाँ पनि जिरोदेखि 1.8सम्म हुन्छ। र यहाँ हेर्नु त, लोवर लिमिट पनि र अप्पर लिमिट पनि, यता पनि लोवर लिमिट पनि र अप्पर लिमिट पनि र यताको भ्यालु दुई सेम छ र आरए र आरबी पनि भ्यालु सेम छ। त्यही भएर हामीले यसमा डाइरेक्ट टु टाइम्स पनि लेख्न सकिन्छ। टु टाइम्स के जिरोदेखि 1.8 भ्यालु, आरएको भ्यालु कति छ र आरबीको भ्यालु कति छ? 1373.4को square by 2 GA dot dx। त्यसपछि टु इन्टु के को भ्यालु कति जहिले लिने? 1.2 लिने। त्यसपछि इन्टु यति पोइन्टलाई पुरै, यो सबै कन्सट्यान्ट हो, यो कन्सट्यान्टलाई म सबै बाहिर निकाल्छु। 1373.4को स्क्वायर बाई टु इन्टु जीको भ्यालु कति छ? 8.33 into 10 the power 10 into area कति छ? एरिया त हामीले निकालेको छैनौँ, एरिया निकाल्नुपर्छ। एरिया इक्वल कति हुन्छ? बिमको B into D, B into D 0.2 एमएममा छ, मैले त्यसलाई मिटरमा लिएँ। 0.5 कति हुन्छ यो? 0.1 हुन्छ मिटर स्क्वायर। यहाँ एरिया, यो एरिया कति भयो? 0.1। बाँकी बस्यो कति? जिरोदेखि वान पोइन्ट इन्टिग्रेसनवाला पार्ट डिएक्स। र त्यसपछि यति पुरै टर्मलाई म त्यो क्यालकुलेसन गरेँ भने यो टर्मलाई कति हुन्छ यसको क्यालकुलेसन पछि? 2.71 into 10 the power minus 4। र यसको इन्टिग्रेसन कति हुन्छ? डिएक्सको इन्टिग्रेसन एक्स नै हुन्छ, जिरोदेखि 1.8सम्म। ठिक छ। अब के गर्ने? यु बराबर 2.71 into 10 the power minus 4 into limit कति छ? लोवर लिमिट कति छ? जिरो, अप्पर लिमिट 1.8 भन्नाले यक्सको भ्यालुमा 1.8 र जिरो राख्ने, one upper limit minus lower limit equal to 1.8सँग यसलाई मल्टिप्लाई गरौँ, कति आउँछ यसको value? 4.89 into 10 the power minus 4 newton meter answer। यो हाम्रो भयो सियरको लागि। सेकेन्ड पार्टमा के छ हाम्रो? सेकेन्ड पार्टमा strain energy due to bending moment। यसको लागि हामीलाई अलिक के बुझ्नुपर्छ भने एउटा सिम्पल सपोर्टेड बिम छ र यहाँ वेट लागिरहेछ कतिको? 2746.8 न्युटनको। आरए एसिबी पोइन्ट, यो यसको भ्यालु कति थियो अघिको? 1373.4। यताको पनि त्यही थियो, 3.4। मैले के गरेँ यहाँ? एमएक्स निकाल्न हामीलाई एमएक्स निकाल्न मैले एक्स डिस्टान्स लिएँ। एक्स डिस्टान्स यो पोइन्टमा एदेखि यहाँसम्मको डिस्टान्स यक्स डिस्टान्स भयो। मैले यो पोइन्टलाई यो रियाक्सनको लागि मैले ओरिजिन ए माने, त्यसपछि यो बीको लागि पनि मैले एक्स यहाँ माने। दुइटैमा एमएक्स कति हुन्छ? दुइटैमा त भ्यालु सेम नै हुन्छ एमएक्स, किनभने यक्स डिस्टान्स यतापट्टि पनिबाट रियाक्सनको फोर्स भ्यालु पनि सेम नै छ र ए यसमा पनि सेम छ। त्यही भएर यहाँबाट यहाँ मैले एमएक्स पार्ट लिएँ भने, एमएक्स मोमेन्ट लिएँ भने यो फोर्स इन्टु डिस्टान्स त कति छ? 1373.4 इन्टु डिस्टान्स भनेको एक्स छ। यो दुवैको लागि सेम भयो। एमएक्सको लागि यता यो पोइन्टको लागि पनि र यो पोइन्टको लागि पनि मोमेन्ट दुवै सेम नै भयो। र हामीसँग फर्मुला के छ भने यसको बेन्डिङ मोमेन्टको स्ट्रेन एनर्जीको लागि इन्टिग्रेसन एमएक्सको स्क्वायर बाई कति छ? 2 इआई डिएक्स छ। ठिक छ। एमएक्सको ठाउँमा कति लेख्न मिल्छ? अब यसको कुरा आयो कि डिस्टान्स कति लिने, डिस्टान्स अब लोवर लिमिट र अप्पर लिमिट कति लिने। त लोवर लिमिट र अप्पर लिमिट कति लिने भने यहाँदेखि यदि मैले यो पोइन्टलाई ए माने, ए ओरिजिन मान्छु भने यो पोइन्ट 0 भयो र यहाँसम्म हाम्रो छ त डिस्टान्स भनेको एक्स यहाँसम्म छ नि, तर हामीलाई क्यालकुलेसन कहाँसम्म गर्नु पर्यो? यो सी पोइन्टसम्मको लागि, सीसम्मको लागि क्यालकुलेसन गर्नु पर्यो। सीको डिस्टान्स कति छ? सीसम्मको लागि 1.8 छ अघिकै जस्तै। र यसमा पनि कति छ? यदि मैले यो पोइन्टलाई 0 माने भने या ओरिजिन माने भने यो पोइन्ट 0 भयो र यहाँदेखि यहाँसम्मको लागि कति भयो? 1.8 भयो। त्यही भएर मैले लोवर लिमिट भनेको 0 भयो र अप्पर लिमिट भनेको 1.8 भयो। MX square by 2 EI 0.8 by र एक्सपी। यो दुईटा मैले किन लेखेँ हैन? यो दुईटा भनेको कुनको लागि भयो? एदेखि सीको लागि र बीदेखि सीको लागि। मैले यदि 0देखि 1.8, 0देखि 1.8 यदि तपाईँहरूलाई यदि कन्फ्युजन छ भने मैले एउटा सिम्पल यसमा एउटा टेबल बनाएर बुझाउन कोसिस गर्छु। टेबलमा के के हुन्छ यसमा? मेम्बर यसमा कुन कुन भयो? एदेखि सीसम्म, एउटा एदेखि सीसम्म र अर्को मेम्बर कुन हो? बीदेखि सीसम्म, बीदेखि सीसम्म। मैले ओरिजिन लिएँ। ओरिजिन कुन लिएँ यसमा? म अघि नै भनिरहेको थिएँ एदेखि सीको ओरिजिन मैले ए माने, सीदेखि बीको र बीदेखि सीको ओरिजिन मैले बी मानिरहेको छु। लिमिट चाहियो हामीलाई, लिमिट पनि चाहियो नि त। लोवर लिमिट यसमा कुन हुन्छ? एदेखि सीको मेम्बरलाई, एदेखि सीसम्मको मेम्बरलाई लोवर लिमिट कुन भयो? ए भयो नि। ए भनेको कति मैले ओरिजिन मानिरहेको छु त यसको पोइन्टको यतापट्टि कुनै डिस्टेन्स छैन, यहाँदेखि 0 हो। 0देखि सीसम्मको भ्यालु, सीको भ्यालु कति छ? 1.8। त्यस्तै बीदेखि सी, बीदेखि सी पोइन्टलाई मैले यदि बीलाई मैले ओरिजिन मानिरहेको छु भने यो 0 भयो र सीको पोइन्ट कति भयो? बीदेखि सी, सी बी भनेको 0, सी भनेको 1.8, 1.8, किनभने बीदेखि सीको डिस्टेन्स 1.8 छ र मोमेन्ट चाहिँ हामीलाई एमएक्स, त एमएक्स कति हुन्छ? एमएक्स भनेको हामीलाई यसमा हेरौँ त एसीमा केसमा, एदेखि सीको केसमा मैले एमएक्स यो निकालिरहेको छु, ठिक छ। यो एमएक्स निकालिरहेको छु भने यो 1373.4 into X, vertically force into reaction force into distance, त कति हुन्छ? 1373 point X. Same case यसमा पनि मैले यहाँ मोमेन्ट लिइरहेको छु भने यतापट्टिबाट एउटा फोर्स आइरहेछ र यता यो डिस्टान्स एक्स भयो, कति हुन्छ? 1373.4 एक्स, ठिक छ। मैले यीदेखि यहाँ हेरौँ, एदेखि यो सी भइहाल्यो, यो बीदेखि सीको मेम्बरको लागि दुईवटा मोमेन्ट आयो। अब क्लियर भएको होला। त्यसपछि यसमा पनि हेरौँ न के छ, एमएक्सको भ्यालु पनि सेम छ, एमएक्स बीको भ्यालु पनि सेम छ, दुइटै सेम छ। यसलाई मैले 2 टाइम्स गर्न मिल्छ, मिलिहाल्छ। त मैले एमएक्स स्क्वायर बाई 2 इआई 0देखि 1.8 गर्न मिलिहाल्यो। यो बुझिहाल्यो भने यो पनि बुझिहाल्छ। इन्टु एमएक्सको भ्यालु कति छ? 1373.4 एक्सको स्क्वायर बाई 2 इन्टु ईको भ्यालु कति छ? ईको र आईको भ्यालु पछि लेख्छु म। 2 इन्टु 2 इन्टु इआईमा बाहिर गर्छु, डिएक्स पनि छ नि पछाडि। यसको इन्टिग्रेसन कति हुन्छ? 1373.4को स्क्वायर स्क्वायर नै हुन्छ। यक्स स्क्वायरको इन्टिग्रेसन कति हुन्छ? यक्स स्क्वायरको इन्टिग्रेसन यसमा यक्स स्क्वायर नै राखोस् न, बाई होइन, डिएक्स बाई हुँदैन, यहाँ मैले यता तानिदिएछु भ्यालु। टू टू क्यान्सल, वान बाई यसमा त आईको भ्यालु हामीसँग छैन, आईको निकाल्नुपर्छ। आई भनेको के हो? बिडिक्यू बाई 12। बीको भ्यालु कति छ? 0.2 इन्टु डीको भ्यालु 0.5 क्यू बाई 12। त कति हुन्छ यसको? 0.00208 mm 4। यो क्यालकुलेटर गर्नु होला। टू टू यहाँ मैले अघि नै काट्दैछु, टू टू। त इको भ्यालु कति छ? 200 into 10 the power 9 into 0.00208। Integration जिरोदेखि 1.8सम्मको लागि 1373.4को स्क्वायर इन्टु एक्स स्क्वायर डिएक्स। यो क्यालकुलेटरमा राख्यो भने, डाइरेक्ट क्यालकुलेटर राख्यो भने डाइरेक्ट यसको सल्युसन आउँछ। त सल्युसन कति आउँछ? 0.0088 न्युटन मिटर आउँछ। क्यालकुलेट गर्नु होला, क्यासिनोवाला क्यालकुलेटर छ नि, यस्तो क्यालकुलेटरबाट, युजिङ क्यालकुलेटर डाइरेक्ट आउँछ। यसबाट इन्टिग्रेसन यहाँबाट डाइरेक्ट आउँछ। यो भ्यालु गर्नु होला। यति हो यसमा।